साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल, धन्यवाद।
डाक्टर साहब, नेपाली राजनीति यति बेला सत्ता र सरकारको हामीले चर्चा गरिरहँदाखेरि सरकार ढल्छ र उठ्छ भनेर भनिरहँदाखेरि यति बेला सरकारको हलो अध्यादेशमा गएर अड्किएको छ। सत्ताधारी दलहरू बैठक पछि बैठक गरिरहेका छन् र यो बैठकले लाने कहाँ हो, अध्यादेश पास गर्ने हो या होइन, यो भूमि सम्बन्धी अध्यादेश जहाँ मधेसवादी दलहरू, प्रतिपक्षी दल रासोपा, माओवादी, राप्रपाहरू समेत विपक्षमा रहेको अवस्था हो। सरकारलाई राष्ट्रिय सभामै मत नपुगिरहेको अवस्था हो। यो परिवेशमा यति बेला सत्ता सङ्घर्ष बढिरहेको छ। ओलीले प्रचण्डलाई कन्भिन्स गर्ने रे, देउबाले माधव नेपाललाई आपसमा भाग लगाएर कन्भिन्स गर्ने भन्ने कुरा सुन्नमा आएको छ र जानकारीमा आएअनुसार अब एउटा दुईटा मन्त्रालय पाउने हो भने माधव नेपाल पनि पोजिटिभै छन् भन्ने कुरा आयो। डाक्टर साहब, यो राजनीतिक खेल कहाँ गयो? माधव नेपाल ओलीसँग मिलेर बस्न सक्छन् या सक्दैनन्? डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अनि यो त अब माधव नेपाल अब अस्तित्वमा लडिरहेछन्। उनले चाहिँ आफ्नो दल अहिलेसम्म चलाउन सकेको भनेको त्यही दुईटा मन्त्रालयबाट हो र सबैलाई आलो पालो 5 महिना 6 महिना 5 महिना 6 महिना मन्त्रीबाट चाहिँ लाभान्वित गराउने अनि आफ्नो पार्टीको अस्तित्व बचाइराख्ने, यो मात्रै माकुनेको अगाडि विकल्प छ। त्यस्तो बेलामा एउटा दुईवटा मन्त्रालय पाए भने उनले चाहिँ सम्झौता गर्ने सम्भावना प्रबल नै छ। त्यो भयो भने मधेसवादी दलहरूको जुन एउटा बार्गेनिङ गर्ने पुरानो आदत हो, त्यसले पनि धक्का खान्छ। यो हिसाबले माकुनेलाई व्यवस्थापन गर्न सकिन्छ। अर्कोतर्फ यो अध्यादेश भनेको चाहिँ सबैका लागि अनुकूल डकुमेन्ट हो त्यो, किनभने सहज प्रक्रियाबाट विधेयकको बाटो गइयो भनेदेखि त्यो वर्षौँ जाँदो रहेछ। सांसदलाई छलफलको लागि पठाउनु पर्दो रहेछ, त्यसको प्रक्रिया हुन्छ, त्यसको अल्प हुन्छ, बहु हुन्छ, अरू कुराहरू हुन्छन्, मनपर्ने नपर्ने, थपघट, केरमेट, संशोधन, दफा उपदफा हुन्छ। त्यो बाटोबाट जाँदाखेरि त यो कार्यकालभरि पनि जो ऐन उनीहरूलाई चाहिएको हुन्छ ती ऐनहरू उपलब्ध नहुने हुँदो रहेछ र सबैको बाटो भनेको चाहिँ अध्यादेशै रहेछ। यो भयो भने काचकुच हुँदैन, कर्मचारीले लेखिदिन्छ, सांसदलाई त्यहाँ के छ भन्ने थाहा पनि हुँदैन, ताली बजाउँछन्, पास हुन्छ।
तर ओलीका लागि हेर्ने हो भने त अध्यादेश त फलामको चिउरा देखियो नि त।
अब त्यो हामीलाई फलामको चिउरा लागेको मात्रै हो। म उसले उसलाई मिलाउँछु, उसले उसलाई मिलाउँछु भन्नेबाट उनीहरू दही चिउरामै छन् भन्ने कुरा देखिन्छ। यो फलामको चिउरा हुँदैन, यो दही चिउरा हो। प्रचण्डलाई यस्तो हुन्छ, यिनीहरूले यस्तो गर्छन् उस्तो गर्छन् भनिन्छ, अनि कहाँ के मोलतोल लेनदेन त्यो चाहिएको हुन्छ। त्यो जस्तो अब यो अहिले बेपत्ता छानबिन मेलमिलाप के के भन्ने कुरा उनलाई पनि छ नि त, अरू कुराहरू उनका पनि छन्। अब सेरा दरबार भन्यो फलानु यस्तै कुरामा नै यिनीहरू मोलतोल लेनदेन गर्ने मान्छेहरू हुन्। मोलतोल गर्छन्, लेनदेन गर्छन्, मिलाउँछन् र पटाक्षेप गर्छन् जस्तो लाग्छ मलाई।
डाक्टर साहब, बाबुराम भट्टराईको स्थिति देखेकै हुनुहुन्छ। कतिपयले के पनि भनिरहेका छन् भने बाबुराम भट्टराईको अवस्था यो छ, अब पूर्व प्रधानमन्त्री माधव नेपाल पनि पूर्व प्रधानमन्त्री, दुवैको कनेक्सन गएर ललिता निवासमा जोडिन्छ। सर्वोच्च अदालतले पूर्ण इजलासमा मुद्दा पठाइदिएको छ, त्यसले पनि झस्किएका हुन् माधव र यसैले गर्दाखेरि ओलीसँग गल्न तयार छन् भनेर भन्छन् नि कतिपयले त।
अब त्यो
बाबुराम अस्तित्वमै छैनन्, उनले केही दखल देलान् भन्ने भएन। माधव नेपाललाई यो राजनीति अलिकति धरापमा पर्ने अवस्था आउने, त्यसले गर्दाखेरि चाहिँ उनी कन्भिन्स भएका हुन्, अस्तित्व जोगाउनका लागि फेरि चिसो छिडीमै बस्नुपर्ने अवस्था आयो भने त भनेका हुन् कि भन्ने पनि छ नि।
हो भने आपत्तिजनक छ, किनभने अदालतले मौसम अनुसार पेशी चढाउने आपत्तिजनक कुरा हो। अदालतले त्यो गर्नु सर्वथा अनुचित हुन्छ। अब उनीहरू ओह्रालो लागेको मृग हुन् भन्दैमा घोडामा चढेर लट्ठीले कुट्नुपर्छ भन्ने कुरा कहिले पनि मान्य हुँदैन। अदालतले समयअनुसार त्यसरी मान्छेलाई राजनीतिज्ञलाई लखेट्नु अनुचित हो र न्यायालय चाहिँ कार्यकारीको हत्कण्डा भइदिनु झन् अनुचित हुन्छ, किनभने एक माघले चाहिँ जाडो जाँदैन, जाडो त फेरि पनि आउँछ। पर्नलाई योचोटि त पानी नै परेन, मौसम परिवर्तन अहिले पनि चुनौती भइरहेछ र मौसमी प्रसव वेदनाको जस्तो स्थिति हामीसँग छ। यसको मतलब आगो पानी आउँदैन भन्ने त होइन नि। त्यसकारण हामीले मौसम अनुसार अदालत प्रयुक्त भएको कुरा सर्वथा अनुचित छ। अदालतले चाहिँ त्यस्तो गर्नु अनुचित हो। हिजैदेखि अदालतले यो गरिआएको छ।
यसपटक फेरि उसले चाहिँ यस्तो रवैया देखाएको छ। यो भन्दैमा माकुनेहरूलाई दपेटा दिनुपर्छ र उनीहरू चाहिँ टाङमुनि छिर्नुपर्छ भन्ने कुरा चाहिँ मैले लेख्दा सही हुन सक्दैन।
तर ओली माधवको मिलन बिन्दु त बन्यो नि अदालत।
होइन, यो ओली मिलनमा
पानी बाराबार भएर बसेका ओली र माधव नेपाल, अब शेरबहादुर देउवालाई त कुर्सी राखिदिएकै थिए, साइडमा माधव नेपाललाई पनि राखिदिने होला।
अब यो चाहिँ राजनीति, त्यसैले हामीले भन्यौँ राजनीतिमा मोलतोल हुनु उचित हुँदैन। राजनीति भन्ने चाहिँ मुद्दा आधारित हुनुपर्छ, तर उनीहरूले चाहिँ स्वार्थ आधारित गर्ने गरेका छन्। राजनीति कहिले पनि मुद्दा आधारित छैन हाम्रो देशको। उदाहरणको लागि 79को इलेक्सनमा चाहिँ 5 दल गठबन्धन गरेर ओली विरुद्ध भिडेका थिए उनीहरू र सबै समस्याको जड ओली नै हो भन्ने भाष्य उनीहरूले खडा गरेका थिए। अब त्यो अनुसार नतिजा आयो, जस्तो नतिजा आयो आफ्नो ठाउँमा छ। तत्काल त्यही 5 दलीय गठबन्धन मध्येको एउटा प्रचण्ड चाहिँ ओलीसँग गठबन्धन गर्न पुगे। योभन्दा निर्लज्ज के हुनसक्छ? त्यसकारण उनीहरू राजनीतिका लागि चाहिँ जे पनि गरिआएका, मुद्दा आधारित नभएका, वैधतालाई पनि लिएर नहिँडेका, स्वार्थ अनुसार हिँडेका, यो यिनीहरूको अभ्यास छ। त्यो चाहिँ अर्कै कुरा भयो। तर अदालतलाई पनि हतियार बनाएर अनि आफ्ना प्रतिद्वन्द्वीहरूलाई सिद्ध्याइनु पर्छ भन्ने कुरा चाहिँ मैले देख्दा अहिले पनि सही हुँदैन।
कि त समर्थन लिनुपर्छ, होइन भने सिद्ध्याउनुपर्छ।
अब त्यो त लोकतन्त्रमा त्यस्तो गुन्जाइस हुँदैन। लोकतन्त्रमा कि समर्थन लिने कि सिद्ध्याउने भनेको त अधिनायकवादमा मात्रै हुन्छ। लोकतन्त्रमा त सबैलाई विन विन र सबैलाई स्पेस दिनुपर्छ, त्यही नै लोकतन्त्र हुन्छ। तर त्यसको चाहिँ एउटा इथिकल र मोरल ट्र्याक हुन्छ, त्यो ट्र्याक छोड्नु हुँदैन, अलग बस्नुपर्छ। लोकतन्त्रमा चाहिँ त्यस्तो हुन्छ। अधिनायकवादमा जस्तो पुटिन भनौँ न, डिक्टेटोरियल्ली सोच्ने मान्छे हुन्, उनको प्रमुख प्रतिपक्ष थिए एकजना, उनलाई चाहिँ विषै खुवाउने कुरा भयो भन्नेसम्म सुन्थेँ। त्यति बेला म युरोपका भ्रमणमा थिएँ। उनी चाहिँ अब आफ्नो ट्रिटमेन्ट पनि चाहिँ रुसमा नपाएर जर्मन पुगिरहेछन् भनेर म सुन्थेँ। यो चाहिँ अब उत्तर कोरिया चाइनामा भयो भने त ज्यानै गइहाल्छ, कुरै सिद्धिगयो। त्यस कारणले डिक्टेटरसिपमा मात्र यस्तो कुरा हुन्छ, लोकतन्त्रमा यस्तो कुराको लागि कुनै स्पेस हुँदैन। लोकतन्त्रमा जम्मैलाई एउटा प्रतिष्ठापूर्ण निकास, बाहिरिने एउटा चाहिँ प्रतिष्ठापूर्ण बाटो दिइन्छ र तपाईँको यसरी नियमले मिल्दैन, कानुनले मिल्दैन, आधारले मिल्दैन, तपाईँ यो बाटो जानुपर्छ बरु त्यो भनिन्छ। तर त कि यहाँ टाङमुनि छिर होइन भने सिद्ध्याउँछु चाहिँ डिक्टेटरसिपमा मात्रै हुन्छ, लोकतन्त्रमा त्यसको कुनै गुन्जाइस हुँदैन।
लोकतन्त्रको समीक्षा गरौँला डाक्टर साहब, त्योभन्दा पहिला एउटा कुरा मैले सोध्न चाहेँ। जसरी डाक्टर साहबले भन्नुभयो भने प्रतिष्ठाको, प्रतिष्ठित भएर ऊ सम्मानित भएरै राजनीतिबाट बाहिर निस्कियोस्, अवकाश लिगोस् भनेर, यहाँ त जीवित रहन्जेल राजनीति गर्ने हो परिपाटी अहिलेसम्मको हेर्दै आयो भने अब कतिपय होलान् जो व्यक्तिहरू छायामा छन्, बेलैमाथि राजनीति छोडेका व्यक्तिहरू। माधव नेपाललाई सबैभन्दा ठुलो चिन्ता फोटो कसले झुन्डाइदिन्छ, झलनाथ खनाललाई त्यही चिन्ता, बाबुराम भट्टराईलाई त्यही चिन्ता, फोटो कसले झुन्डाइदिन्छ। अझै पनि त्यही फोटो झुन्ड्याउने लडाइँमा छन् माधव नेपालहरू। अब माधव नेपालको समाजवादी टिक्दैन, 84मा बढारिन्छ, त्यसपछि माधव नेपालको फोटो कुन पार्टीले झुन्डाउने? एमाले त नझुन्डाउला, त्यसैले पनि माधव नेपाल एमालेमा समाहित हुन चाहन्छन् भन्ने पनि एक खालको तर्क छ। के हो डाक्टर साहब,
होइन, अब यो त फेरि उनीहरूको वैचारिक कुरा होइन, शासकीय संस्कारको कुरा होइन, यो चाहिँ उनीहरूको अस्तित्वको लडाइँ हो र उनीहरूले गरेको कर्मको नतिजा हो यो। जस्तो बाबुरामले पनि प्रचण्डसँग टाँसिरहेका भए यसरी चाहिँ अस्तित्वको लागि लडिरहनु पर्ने थिएन नि त,
आफ्नै कार्यकर्तासँग झगडा गरेर बस्नुपर्ने नै थिएन।
पर्ने थिएन नि त। यो त उनले चयन गरेको बाटो हो जुन चाहिँ अनावश्यक थियो, होइन। अब झलनाथको कुरा पनि त्यही हो। अब त्यो झलनाथ तहको मान्छेले के का लागि पार्टी फुटाएको भन्नु त
झलनाथको प्रसङ्ग जोडिहाल्नुभयो। झलनाथले हिजो मात्रै के अभिव्यक्ति दिएका छन् भने डाक्टर साहब, 84मा काङ्ग्रेसले बहुमत ल्याउँछ, एमाले सकिन्छ।
हो? अब त्यो कुन तहको मान्छेले त्यस्तो भन्न सक्छ त?
मेरै आँखाले हेरेर मेरै कानले सुनेको।
त्यो कुन तहको मान्छेले त्यस्तो भन्न सक्छ? लु काङ्ग्रेसले जित्छ, एमाले सकिन्छ, उनलाई के हुन्छ त? म सकेँ हाम्रै कारणले एमालेको यो नियति भयो भन्नुपर्ने कि 84मा काङ्ग्रेस जित्छ एमाले सकिन्छ भन्नुपर्ने? अब यो तहको मान्छे झलनाथ छ भने अनि उनको अवसान नभएर कसको हुन्छ त? अब माकुनेको हकमा ल माकुनेले त उनको स्वार्थ मिलेन, अरू कुराहरू भए पार्टी फुटाए, ल आफैमा गलत हो, त्यो कहिले पनि क्षम्य निर्णय थिएन उनको। तर एउटा अर्थ छ नि त, झलनाथलाई के अर्थ छ ल भनिदिउँ त?
ल के भयो? फुटाए पार्टी, के भयो त? उनलाई प्राप्ति केही भयो? प्रतिष्ठा बढ्यो, इतिहास बच्यो, के भयो त?
माधव नेपालले आडाइमा बस्न दिए, ओलीले बस्न दिन्थेनन् होला।
आडैमा बसेर भयो के त? के अर्थको कुरा त त्यहाँ केही पनि भएन नि त। न देशलाई भयो, न जनतालाई भयो, न पार्टीलाई भयो, न आफूलाई भयो, न परिवारलाई भयो, न शुभचिन्तकलाई भयो, कसलाई भयो त? त्यो तहको मान्छे जब झलनाथ छ भने, त्यो तहको मान्छे जब बाबुराम छ भने, अनि यिनीहरूले के गरेको त यो? त्यसकारण यो कुरा चाहिँ अर्कै हो। यो कुरा चाहिँ के हो भने यिनीहरूले आजसम्म यो जे गरेका छन् त्यो चाहिँ उनीहरूको व्यापार हो। अब एउटा व्यापारीले त आफ्नो दोकान बन्द भयो भने त अनि कसरी जीविकोपार्जन गर्छ त? त्यस कारणले उनीहरूले यो राजनीति गरेको होइन, यो व्यापार गरेको र राजनीति व्यापार होइन।
भनेपछि झलनाथ जस्ता खुङखार कम्युनिस्ट नेताहरू आइपर्यो र स्वार्थ मिल्यो भने भोलि काङ्ग्रेस बन्न पनि तयार छन्।
अब खुङखार कम्युनिस्ट नेता भन्ने नै उपयुक्त छैन, किनभने उनीहरू अनि भन्दैमा कहाँ हुन्छ र?
उनीहरूले आफूलाई त त्यही भन्छन् नि त।
आफूले आफूलाई कसले कसलाई के, कसले आफूलाई के भन्छ होइन, कसलाई दुनियाँले कसरी देखिरहेछ त्यो हो नि त। उनीहरूले जे भने पनि उनीहरू त्यो होइनन्। उनीहरू मूलत राजनीतिक व्यावसायिक व्यक्तिहरू हुन्। राजनीतिलाई उनीहरूले व्यापार बनाए र कसैले कम्युनिस्टको ब्रान्ड धारण गरे, कसैले चाहिँ काङ्ग्रेसको ब्रान्ड धारण गरे, त्यति मात्रै कुरा हो। काङ्ग्रेस उनीहरूले आफू डेमोक्रेट भनिसकेपछि त डेमोक्रेटिक आचरण चाहियो, कम्युनिस्ट भनेपछि त कम्युनिस्ट आचरण चाहियो। कसैले धार्मिक आफूलाई भन्छ भने धार्मिक आचरण चाहियो नि त। कसैले आफूलाई पत्रकार भन्छ भने पत्रकारका मोरल इथिक्स लिमिटहरू हुन्छ नि त। त्यो नहुने बित्तिकै त ऊ पत्रकार त देखियो, उसले पत्रकारलाई एउटा पेसा पनि बनायो, तर उसले आचरण त गरेन नि त,
उसले आफूले आफैलाई स्वघोषणा गरिदियो।
गरिदियो। यहाँ भनेकै थियो त्यति बेला जनार्दन दाईले एउटा आर्टिकलै लेखेको थियो, राजनीतिमा जब असफल भइन्छ भने दुईवटा बाटा बाँकी रहन्छन् अरे, एउटा भनेको पत्रकार, अर्को भनेको वकालत। राजनीतिमा असफल भएपछि भनेपछि त उसले त अब राजनीतिमा असफल भनेपछि उसको एउटा व्यवसाय त्यहाँ थियो, त्यो व्यवसायबाट निर्वाह नभएपछि उसले निर्वाहको विकल्प छनौट गर्यो, गर्दा ऊ बिएल पास थियो, वकिल भयो, अथवा केही पनि थिएन, पत्रकारिताको बाटो लिएर चाहिँ पत्रकार भइदियो। तर त्यो पत्रकारिताको त्यो आधार हुँदैन नि त्यो त, उसले त एउटा जीविकोपार्जनको लागि पेसा मात्रै अपनाएको भयो। पेसा त जसले पनि, जस्तो मैले नै पनि पढेँ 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 एमए पास गरेँ, अब लोकसेवा पास गरेको भए सिडिओ हुन्थेँ होला, अब युनिभर्सिटीमा आएँ, प्रोफेसरमा आएँ, यो मेरो जीविकोपार्जन मात्रै हो। तर मैले यहाँ बसेर पनि एउटै बौद्धिक एउटा आचरण गरेँ कि गरिनँ, त्यो महत्त्वपूर्ण कुरा हो। अब बौद्धिक आचरण भनेको अरूको बौद्धिकताको परिभाषा र मेरो बौद्धिकताको परिभाषा मिल्दैन। फेरि म चाहिँ त्यसलाई मात्रै बौद्धिक भन्छु जो पार्टीको सदस्यता प्राप्त होइन र विवेक अनुसारको आचरण गर्छ भने त्यो बौद्धिक हुन्छ। एमए पास गर्दैमा, पिएचडी पास गर्दैमा, प्राडा हुँदैमा त्यो बौद्धिक भइहाल्दैन। राजनीतिको कुरा पनि त्यही हो। अब कोही नारायण काजी श्रेष्ठ, अब नारायण काजी श्रेष्ठ चाहिँ माओवादीको जुन राजनीतिक धार हो त्यसको त जहिले पनि विपरीत हुन् नि त, जनयुद्ध अस्वीकार गरेका हुन्, तर अहिले त्यसको दोस्रो वरीयतामा बसेर जनयुद्धको चाहिँ हकडक गर्छन्। उनी माओवादी हुन् त?
जनयुद्धलाई बाहिरबाट सञ्चालन गर्ने व्यक्ति नारायण काजी हुन्, जसले जनयुद्धलाई ठुलो सहयोग गरेका छन् भनेर अर्थ लगाइदिए नि त पछि भएर।
अर्थ लाउनु पर्यो कि आचरण गर्नु पर्यो त? जनयुद्धको रगतको बग्नुको नै तात्विक अर्थ केही हुँदैन भन्दै हिँड्ने पनि त नारायण काजी नै हुन् नि त। त्यसकारण कसले के भन्छ भन्ने कुरा एकदमै गौण। महत्त्वपूर्ण कुरा चाहिँ कसले के आचरण गर्छ र आफूले भने अनुसारको आचरण गर्छ कि गर्दैन, त्यो महत्त्वको। र जीवनको उत्तरार्धमा आएर माकुने र झलनाथहरूले जे गरेका छन् नेकपा विभाजनको सन्दर्भमा र अहिले आएर विद्या भण्डारी जे गर्न खोज्दैछिन्, योभन्दा घटिया त राजनीतिमा कुनै आचरण नै हुन सक्दैन मैले देख्दा। तर यो पनि मैले नै भनिदिनुपर्छ, किन उनीहरू जम्मै जुन पङ्क्तिको टाकुरामा उनीहरू बसेका छन् त्यो कुरा उनीहरू या त नदेखे जस्तो गर्छन्, होइन भने उनीहरूको बुझाइ नै त्यस्तो छ। जब त्यो हो भने त बाहिरबाट बसेका मान्छेले त केही पनि गर्न सकिँदैन। गोरुलाई राम भन्न सकियो, काँध हाल्न त सकिएन। अब फलस्वरूप महेश बस्नेत जस्तो एकदम सामान्यभन्दा पनि सामान्य कार्यकर्ता क्या इलामको, तिनको हात झलनाथ हार्नु पर्यो। बुद्धि चाहिँ त्यही हो, 84मा एमाले बढारिन्छ, काङ्ग्रेस विजयी बन्छ। ल एमाले बढारियो, काङ्ग्रेस विजयी बन्यो भने उनलाई चाहिँ के प्राप्त हुन्छ त?
आत्मरथी एमाले सकियो,
अन्त आत्मरतिबाट त्यसबाट के हुन्छ त? त्यस्तो नेताले त एउटा अनि के भयो त त्यसबाट?
ओलीलाई सिद्ध्यायौँ,
आफू नि त ओली मात्रै सिद्धिएनन् नि त, आफू नि ओलीलाई त के छ, प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेससँग ट्याकटुक गरेर भए पनि भइहाले, के ओलीलाई के चाहिएको थियो र? त्यही एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, भइहाले, सकिगयो। यिनीहरू के भयो त? माकुने त हजुर अब
पार्टीमा कोही नजिक छ भने मन्त्री पनि बनाउन पाइयो, अझै प्रभाव पर्ने भयो पार्टीमा।
खेलोमेलो हो नि, उनलाई खेलोमेलो भइगयो। झलनाथहरू यहाँ भएको भए यति पनि हुन्थेन होला, तर झलनाथहरू यहीँ बसिरहेको भए के हुन्थ्यो त? बरु उनी ढिलो चाँडो राष्ट्रपति हुन्थे होला। माधव कुमार नेपाल नेक्स्टमा उनी नै त्यो ठाउँमा आइहाल्थे। अझ एमाले माकुने र चाहिँ प्रचण्ड मिलिदिएको भए त महाधिवेशनमा कुनै पनि हालतमा केपी ओलीलाई आउन दिने स्थिति त्यहाँ हुने थिएन। सबै पार्टी पनि आफ्नो हुन्थ्यो।
प्रधानमन्त्री र राष्ट्रपति बाँडेर खाऊ
अनि त्यो सबैलाई चाहिँ ठिकसँग मूल्याङ्कन गर्न नसकेर ओलीको रिसले एकछिन पनि ओलीलाई चाहिँ नसहने एउटा संस्कारले गर्दा ओली त्यहाँ पुगे, यिनीहरू यहाँ पुगे। त यो त देखिछ नि त कुरा। यति पनि बुझ्न नसक्ने कसरी नेता हुन सक्छ त?
बने,
अब त्यो त प्राविधिक हो, पदाधिकारी हुनु उनीहरू पदाधिकारी हुनु र नेता हुनु फेरि फरक हुन्छ। उनीहरू नेता होइनन्, उनीहरू पदाधिकारी हुन्। नेता भनेको त चिजलाई देख्न सक्ने मात्रै, विचार दिन सक्ने मात्रै नेता हुन सक्छ। कि तिकडम गरेर पदाधिकारी जस्तो केपी ओली भनौँ न, केपी ओली प्रधानमन्त्री हुन्, त्यति नै हो। एमालेका अध्यक्ष हुन्, त्यति हो। नेता भनेको त वैचारिक आधारमा हुन्छ नि। विचार दिन सक्यो त्यो नेता हुन्छ, विचार दिन सकेन अरू पनि त बोल्छ। अमृत बोरा चाहिँ के अरे झलनाथभन्दा पनि सिनियर नेता हुन्, तर
उनी कहाँ छन्?
पदाधिकारीको हिसाबले मात्र नेता हुन्, वैचारिक नेता त होइनन्। सीपी मुनाले एउटा नेता हुन्, बरु पद छैन उनीसँग, तर उनी नेताको रूपमा छँदैछन्। त्यस्तो हुन्छ। अब बाबुराम त यो दुइटै कुरा होला जस्तो देखिँदैन। अब हिजो आएर त उनी अब यत्रो पार्टीमा पनि लडाइँ झगडा गरेर श्रीमतीलाई संरक्षक राख्ने, छोरीलाई उपाध्यक्ष राख्ने ठाउँमा पो आइपुगे। अब प्रचण्ड पनि, अब प्रचण्डको छोरो भएको भएदेखि आज मानुषी जहाँ छिन् प्रकाश त्यहीँ हुन्थे र भोलि त्यो पार्टीको नेता प्रकाश दाहाल हुन्थे। अब यो तरिकाले कुनै राजनीति हुन्छ? यो राजनीति हो, यो त व्यापार हो, व्यवसाय हो। गल्लामा को बस्छ त भन्दा उयो त्यो एमके पब्लिकेसन भन्ने छ नि हाम्रो एउटा ठुलो पब्लिकेसन, बाबुले प्रशस्त कमायो अरे, कमाइसकेपछि उसले छोरालाई अप्सन दियो अरे, ल अब तँ यो राम्रोसँग सम्हाल्छस् ठिकै छ, होइन भने म यहाँबाट रिटायर हुन चाहन्छु, म चाहिँ अब यो व्यवसायमा जोडिन्न, मलाई योसँग मतलब छैन, तँ जे गर्छस् गर भनेर छोरालाई सुम्पिए। बुढो रिटायर भयो, छोरालाई सुम्पिदियो। राजनीति पनि त्यस्तै हो, दल पनि त्यस्तै हो। आफू हुँदासम्म आफू हुने, आफू नभयो भने स्वास्नी हुने, स्वास्नी नभयो भने छोरो हुने। यो त स्वस्थानीको नवराज जस्तै भएको नि,
त्यहाँ त हात्तीले उठाउने नियम थियो, बरु
बरु त्यस्तो भयो त्यहाँ त। अब त्यस्तै हो त राजनीति भनेको पनि। 8 रोटी भन्ने हुन्छ नि त्यहाँ, स्वस्थानी जुन व्रतालु हुन्छ त्यसले चाहिँ महिना दिन स्वस्थानीको व्रत लिइसकेपछि त्यहाँ 8 रोटी भन्ने हुन्छ। 8 रोटी चाहिँ हस्बेन्डलाई, पतिलाई दिने हो, पति नभए पुत्रलाई दिने हो, पुत्र नभए मित छोरालाई दिने हो, मित छोरो पनि नभएदेखि गङ्गामा लगेर बगाइदिने हो।
छोरालाई दिनु पर्यो, मित छोरालाई दिनु पर्यो, गङ्गामा लगाएर
त्यही हो त राजनीति भनेको नि। तर यहाँ त्यस्तै भयो। र अप्पर हाउसमा सालासाली लगेर भर्ने, भाइलाई लगेर चाहिँ बनाइदिने, चुनाव हारेका दुम्बाहरूलाई लगेर थुपारिदिने, राष्ट्रिय सभा भनेको त्यो हो त। राजनीतिले पनि चिजलाई यसरी बुझ्छ, नेताले पनि चिजलाई यसरी बुझ्ने हो त। तर यसरी नै बुझियो, किनभने एमके पब्लिकेसनले आफ्नो विरासत, आफ्नो उत्तराधिकारित्व छोरालाई दिने पद्धति र नेपालका राजनीतिक दलहरूले राजनीतिक दल परिचालन गर्ने चाहिँ पद्धति एउटै बनाइदिए। त्यो त कहिले पनि मान्दैनौँ नि हामी।
एउटा कम्पनी जस्तो भयो।
एउटा कम्पनी जस्तो ठिकै भनेको छ कम्पनी। अब कान्तिपुर कम्पनी, अब कान्तिपुर कैलाश सिरोहिया कान्तिपुर पब्लिकेसनको अध्यक्ष, छोरो के नाम हो?
सम्भव सिरोहिया
के सम्भव सिरोहिया कार्यकारी निर्देशक, श्रीमती स्वस्तिका सिरोहिया। यस्तो पनि हुन्छ।
त्यही गर्न खोज्दाखेरि कान्तिपुर 3-4 टुक्रा भयो नि त। दल पनि त्यस्तै हो त।
दल विभाजनको प्रसङ्ग चलिरहँदा डाक्टर साहब यति बेला काङ्ग्रेसलाई सम्झिन मन लाग्यो। 82मा महाधिवेशन गर्न सकिन्न भन्ने खालका अभिव्यक्तिहरू दिन लाग्छन् काङ्ग्रेस नेताहरू, प्रकाश शरण महतहरू। अब गगनलाई रोक्नका लागि सभापति बनाउन हुन्न भनेर देउवा निकट 10-11 जना प्रभावशाली नेताहरू गगन सभापति बन्छ कि भन्ने त्रासले अहिले त्राहिमाम हुन थाले। काङ्ग्रेसमा गगन थापा सभापति बन्ने सम्भावना तपाईँले देख्नुहुन्छ या देख्नुहुन्न? काङ्ग्रेसमा आराजुको व्यवस्थापन कसरी गरेर जान्छ काङ्ग्रेसले, त्यो अनुसार बल्ल शेरबहादुर देउवाको पोजिसन डिसाइड हुने होला, सायद उनी फेरि सभापति नबन्लान्। यो काङ्ग्रेसको राजनीति कसरी अगाडि बढ्न खोजिरहेको छ र काङ्ग्रेसका नेताहरूले गर्न के खोजिरहेका छन्, शेखरको भूमिका के हुन्छ, गगनको भूमिका के हुन्छ र विश्वप्रकाशले भूमिका के निभाउनुपर्छ? डाक्टर साहब तपाईँले कसरी हेर्नु भएको छ?
अब यो गगनलाई कुनै हालतमा आउन नदिने भन्ने हिसाबले चाहिँ कथित ठुल्ठुला नेताहरू एक ठाउँमा आउने कुरा हो भनेदेखि त गगन डेफिनेटली हुन्छन्, किनभने त्यो त दुराशय भयो नि त। गगनले चाहिँ त्यहाँ अध्यक्ष नहुनु पर्ने भन्ने त्यस्तो के छ र? किनभने त्यहाँ
शशाङ्क कोइराला, पूर्णबहादुर खड्का उनीहरू पनि त्यहीँ छन्, प्रकाशमान सिंहहरू हुँदै भइहाले, विमलेन्द्र निधिहरूको समूह छुट्टै छ, प्रकाश शरण महत, रामशरण महतहरूको टोली छुट्टै छ, उनीहरू सबै यति बेला देउवालाई कन्भिन्स गर्ने छन्।
त्यसो हो भने त प्रतिस्पर्धा हुनै पर्यो होइन, स्वस्थ प्रतिस्पर्धा गरौँ भन्नु पर्यो। जस्तो सुजाता कोइरालाले गएकै अवधिमा शेखर कोइरालाले साथ दिएको भएदेखि त्यही बेला शेखर कोइराला जितिसकेको हो। अब अहिले सुजाता कोइराला जब चाहिँ 5 वर्ष बुङ्गो हुनुपर्ने अवस्था आयो, अब शेखर चाहियो भन्छन् होइन।
उनले त घोषणै गर्दैन अबको पार्टी सभापति शेखर कोइराला हो,
अब अर्थ केही भएन नि त। जब उनले चाहिँ शेखरलाई हिजो हराइन्, उनकै कारणले हराएछन् नि त शेखर, अनि 5 वर्ष उनले चाहिँ बुङ्गो भएर बस्नु पर्यो। अघि झल्लातहरूको हामीले कुरा गऱ्यौँ नि, अब आफ्नो पार्टी फुटाउने, आफू सडकमा आइपुग्ने, अनि केपी ओलीलाई चाहिँ लक्ष्यमा के अर्थ हुन्छ त्यस्तो? केपी ओलीले पनि कसरी टिको लाएर त्यहाँ पुगेका त होइनन्। 14 वर्ष जेल बसे, माकुनेको मुनि प्रताडना खपेर 14 वर्ष पार्टीको सेवा गरे, अनि प्रतिस्पर्धामा हारे एकपल्ट, फेरि प्रतिस्पर्धामा गए जिते।
फेरि त्यहाँ बसे 28 वर्ष गयो।
अनि त्यसलाई त स्वाभाविक रूपमा लिनु परेन।
हिजो ओली हार अस्वीकार गरेर पार्टी छोडेर हिँडेको भए पनि हुन्थ्यो।
अनि हुन्थ्यो, यस्तै पार्टी फुटाएको भए पनि हुन्थ्यो भने त उनको त इतिहास बन्यो नि त त्यहाँ त। त्यही इतिहास खाएको हो उनले, 14 वर्षको यहाँ, 14 वर्षको त्यहाँ, अनि अहिले प्रधानमन्त्री, जम्मा यति त हो कुरा।
अब प्रश्न गम्भीर छ नि त, गगन थापा केपी ओली बन्न सक्छन् कि सक्दैनन्? मूल प्रश्न त त्यहाँ पनि पुग्यो नि त फेरि काङ्ग्रेसमा त, किनभने उनको दृष्टिकोण प्रधानमन्त्री हो लक्ष्य।
त्यो त सामान्य कुरा भयो।
गगन थापाको त अन्तिम लक्ष्य प्रधानमन्त्री हो, उनले आफूले घोषणा पनि गरिसकेका छन्, अघिल्लै चुनावमा भनेका हुन् म प्रधानमन्त्रीको दावेदार हो, संसदीय दलको नेताको दावेदार भनेर देउवासँग चुनाव भिडेकै हो,
त भिडेकै हो त। देउपाले पनि त गिरिजासँग भिडे नि त, भिडे होइन,
भिडे
गिरिजासँग अध्यक्षमा भिडे, संसदीय दलमा भिडे, हुँदा हुँदै प्रधानमन्त्री पनि भए होइन।
भए।
अनि त्यसरी पिँढीको कुरा गर्ने हो भनेदेखि त शेरबहादुरभन्दा सिनियर त थिए होला नि त, हाम्रो यी शैलजा नै सिनियर थिएन होला, कुलबहादुर नै सिनियर थिए होला, अरू कैयौँ काङ्ग्रेसहरू पनि त त्यहाँभित्र थिए होला। तर भिडेर अझ काङ्ग्रेस देउपाले त अपराध पनि गरे, पार्टी पनि फुटाएछ, राजालाई लगेर व्यवस्था चाहिँ चरणमा सुम्पिदिए, अक्षम्य अपराध छ नि त उनको त। काङ्ग्रेसी जनले चाहिँ उनलाई क्षमा गरेर आजको ठाउँमा पुर्याए मात्रै होइन कि स्वास्नीलाईसम्म चाहिँ टाकुरामा पुर्याइदिए, त्यो योगदान हो र आर्जु देउपाको। अनि यस्ता काङ्ग्रेसले यस्तो खुत्तिएको कुरा गर्न पाइन्छ? यो होइन। यसैले यसलाई म खारिज गरिदिन्छु। कुरा चाहिँ के हो भने अहिले काङ्ग्रेसभित्र एउटा गम्भीर प्रश्न के आएको छ भने यही तरिकाले हामीले काङ्ग्रेस चलाउने हो भनेदेखि त हामी त काहीँ कहाँ पनि हुँदैनौँ क्या हो भोलि त। किनभने रवि लामिछाने त्यहाँ दृष्टान्त छन् नि त, मधेसवादी दलहरूले गरेका छन् त्यहाँ, सीके राउतको उदय त्यसरी भएको छ त्यहाँ। अनि खोइ त काङ्ग्रेसभित्रका चाहिँ त्यागी, बलिदानी, प्रखर लडेका भिडेकाहरूको चाहिँ भाग्य र भविष्य खोइ त?
सर्वमान्य नेताहरू खै
सर्वमान्यलाई त उनीहरूले कहाँ पुर्याइदिए, कहाँ पुर्याइदिए। हिजै भनौँ न, अब शेरबहादुरले त्यो हरकत गर्दाखेरि यो हुन सक्ने जुन पार्टी हो त्यो पार्टीमा सर्वमान्यहरूको त कुनै स्थानै प्रष्टै थियो नि त। त्यसलाई उनीहरूले यथोचित चाहिँ समायोजन गर्न नसकेको नियति न आज रवि लामिछानेको रूपमा नेपालको राजनीतिले बेहोर्नु पर्यो।
त्यस कारण यो स्थिति कायम रह्यो भनेदेखि त यो केही चिज पनि हाम्रो हातमा हुँदैन। त्यस कारण हामी अगाडि आउने कि नआउने भन्ने प्रश्न गगन थापाहरूको प्रश्न हो। अब उनीहरू यसरी यसलाई परिभाषित गर्न सक्छन् कि सक्दैनन्, यसरी त्यहाँ सोध्छन् कि सोध्दैनन्, यो स्थिति त्यहाँभित्र विद्यमान छ कि छैन त्यो म भन्न सक्दिनँ। तर प्रश्न त यो हो नि त, जति जे भने पनि ल हामीलाई गगन थापा मन पर्दैन एक मिनटको लागि, बाख्रा भनौँ भेडै भनौँ जेसुकै भनौँ न, तर रवि लामिछानेको भन्दा माथि, रवि लामिछानेको भन्दा त माथिको त्याग होला नि त उनीहरूको, होइन होला?
बाख्रै भनेर मान्छेले नाम जोडिदिएकै हुन्छन्,
त्योभन्दा माथिको सङ्घर्ष होला नि त, होइन होला? त्यसमा अहिले नै पनि भनौँ न, यो सारा परिवेश निर्माण गरेको गगन थापाले होइन त। हुने बेलामा के भयो त स्थिति त्यहाँ? अनि के भन्छन् त प्रकाश शरणहरू के भन्छन्, पूर्णबहादुरहरू के भन्छन्, अरू बहादुरहरू के भन्छन् त? अब अहिले प्रहारको निशाना गगन थापै छन्, किन छन् त? यही कारणले कुरा नबुझेर होइन नि त। अहिले रासोपाको पनि केन्द्र प्रहारको निशाना गगन थापा छन्। हिजो काङ्ग्रेसहरूको एउटा टोलका लाउके काङ्ग्रेसहरूको एउटा सानो जत्थासँग त्यहाँ भेट भयो मेरो, जम्का भेट, पुरै उनीहरूको चाहिँ त्यो प्रहार रवि लामिछानेमाथि थियो पुरै क्या। अनि उनीहरूले चाहिँ जस्तो म त अब गुणदोषको आधारमा रवि लामिछानेमाथि प्रतिशोध भइरहेछ, हुँदाहुँदै पनि रवि लामिछाने आफै गलत मान्छे हुन् भनिरहेको हुन्छ नि त। रवि लामिछानेमाथि प्रतिशोध भयो भन्नेलाई मात्रै रासोपाका भक्तजनहरूले चाहिँ टोल बनाइदिन्छन्। मेरो त यो त सिनोनोमस छ नि त, रवि लामिछाने सही मान्छे होइनन्, तर यसपटक चाहिँ उनीमाथि प्रतिशोध साधिएको छ। यो दुईटालाई एक ठाउँमा राख्यो भने मात्रै मेरो रवि लामिछानेप्रतिको दृष्टिकोण समष्टि हुन्छ। तर यहाँ त्यो चलन छैन, जे आफूलाई चाहिन्छ त्यो मात्रै बोकेर हिँड्छ मान्छेहरू।
वाक्य पुरा हुने भयो।
त्यस हिसाबले ती जो टोले काङ्ग्रेससँग मेरो भेट भइरहेको थियो, यो चाहिँ रवि लामिछाने बोकेर हिँड्छ, यही बेला यसलाई व्यङ्ग्य हान्नुपर्छ भन्ने सोचेछन् क्यारे। अल्पशिक्षा भयङ्करी, लिटल नलेज is dangerous होइन, जोरी खोज्न उनीहरू आइपुगे। अनि मैले भने म त सिस्टमको लागि लडेको, मेरो आँखा अगाडि तिम्रो चाहिँ जुङ्गा फुलिसक्यो, तर तिम्रो पालो यहाँ आउला जस्तो छैन। जस्तो काठमाडौँमै पनि नेपाली काङ्ग्रेसले प्रकाशमानको स्वास्नीको सट्टा के खड्गी भन्ने थियो नि एउटा, के खड्गी अरे महिला, ती खड्गीलाई चाहिँ उनीहरूले उम्मेदवार बनाइदिएको भए डेफिनेटली जित्थिन्, हामी नै जिताइदिन्थ्यौँ, किन तिनी भाइबल क्यान्डिडेट थिइन् के।
एकजना महिला नेत्री
तर प्रकाशमानलाई
डाक्टर साहबहरूले त्यति बेला पनि भन्नुभएको थियो टिकट दिने बेलैमा पनि गलत हुँदैछ भाइहरू भनेर त्यति बेला भन्दा हुनुहुन्थ्यो।
त्यति बेला नि भने त्यो बेला उनलाई गराइदिएको भएदेखि स्वतः जस्तो एमाले त्यो डङ्गोल भन्ने सुनितालाई नै उठाउनु थियो भने, किन उनको पनि त उठ्ने बेला भए, उनको कुनै पोलिटिकल क्यारियर त होइन नि त, सुनितालाई नै उठाउनु थियो भने मेयरमै उठाइदिएको भए जितिहाल्थ्यौँ। तर उनीहरूलाई चाहिँ केशव स्थापित नै चाहियो। धरानमा पनि उनीहरूले जनजातिबाट उपयुक्त उम्मेदवार दिइदिएको भएदेखि हर्क साम्पाङले जित्ने नै थिएन। उनीहरू उम्मेदवार पनि उपयुक्त भएन, यी दलहरूसँग उनीहरूलाई झोँक पनि चलिरहेको थियो, जनताले हानिदिए हल्का दिए, यति त हो नि कुरा।
स्वतन्त्रहरूको एजेन्डै छ नि, उनीहरूले केही पनि गरेनन् र केही पनि दिएनन्, त्यसैले हामी चाहिएको।
जस्तो अहिले पनि भनौँ न, अब बालेन शाहले यति गरेका छन्, केही गरेको छैन भने लडाइँ गर्छ, यस्तो हावादारी कुरा पनि गर्दै हिँड्ने हो।
रामकुमारी झाँक्री जस्ता नामै लिएँ मैले, रामकुमारी झाँक्री जस्ता जिम्मेवार नेताहरू, भोलि भविष्य बोकेका नेताहरू भनिएकाहरूले हामीले बनाइदिएको बाटोमा पेन्ट गरेर के गर्यो भनेर भनिदिन्छन्।
ल यो सत्य नै छैन। एक त रामकुमारीले जे कर्म गरिन् गएको 5 वर्ष त्यो नै उपयुक्त थिएन, खालि एउटा मन्त्री पद हुनको लागि सम्पूर्ण कुरा उनले न्यौछार गरेको भन्ने कुरा नाङ्गो छ। र
माधव नेपाललाई डोर्याएर निर्वाचन आयोग लानु नै गलत भन्नुभयो नि त डाक्टर साहबहरूले त्यति बेला,
अब त्यो त प्राविधिक कुरा भयो, राजनीतिले उनीहरूलाई त्यहाँ पुर्यायो। मुख्य कुरा 10 भाइले जुन कुकर्म गर्यो त्यो त दल फुटाउने भाँडभैलो हो नि त, त्यस्तो पनि गर्नुहुन्छ? मुख्य कुरा त त्यो हो नि त। त्यो त यसो डोर्याउने भन्ने त प्राविधिक कुरा हो, उनले नडोर्याएको भए एउटा पिउन ल्याएर डोर्याउँथ्यो।
होइन? त्यो डोराउनुलाई जबरजस्ती लाने भन्ने पनि सङ्केत दियो नि।
जबरजस्ती माधव कुमार गएको कुरा मानिँदैन नि त, त्यो त एउटा प्राविधिक कुरा हो, त्यसको त्यत्रो महत्त्व हुँदैन भन्न त भन्छन् मान्छेहरू होइन, त्यो प्राविधिक कुरा हो। त्यसपछि त हामी त्यहाँदेखि यहाँसम्म लगातार हेरिराखेका छौँ, माकुने र रामकुमारीकै बिचमा तालमेल छैन। अब रामकुमारीलाई थाहा भयो होला मैले गलत बाटो हिँडेछु भनेर, त्यस्तो एउटा सम्भावना भएको नेत्री आज कहाँ आइपुगिन् त? त्यो बेकारको कुरा हो नि, पार्टी फुटाउने भने त बेकारको कुरा हो। त्यहाँ मात्रै होइन, जस्तो माओवादी नै 10 टुक्रा भयो, के फाइदा भयो त? जसले फुटाएर लिएर गयो, मोहन वैद्यलाई नै के फाइदा भयो, विप्लवलाई नै के फाइदा भयो, बादललाई नै के फाइदा, कसलाई के फाइदा भयो ल त? घर फुटाएर कसलाई फाइदा हुन्छ? मेरो घर फुट्यो कसलाई फाइदा हुन्छ?
जसले फुटाए एकछिन हजुर अनि त्यति त अनि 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 मलाई त केही फाइदा हुँदैन।
छिमेकीलाई अहमताले भरिएको हुन्छ, डाहा गरिरहेको हुन्छ, तपाईँको घर भत्कियो भने त छिमेकी खुसी हुन्छ।
लोग्ने स्वास्नी झगडा गर्छन्, जस्तो ती हाम्रा सेलिब्रिटीहरू कति टुट्छन्, फुट्छन्, रुन्छन्, कराउँछन्, के फाइदा भयो त कसैलाई? कसैलाई पनि फाइदा हुँदैन विभाजनबाट। मिलेर जे फाइदा हुन्छ, समझदारीबाट जे परिणाम निकाल्न सकिन्छ, असमझदारीबाट त त्यस्तो कुरा त गर्न सकिँदैन नि त। नेपालका राजनीति किनभने अघि मैले भने उनीहरूले यो व्यापार गरेका रहेछन्। अब क्लियर भयो क्या उनीहरूको, यो उनीहरूले समाज बदल्नको लागि गरेकै थिएन। बवन्डर खडा गर्ने, पद खाली हुन्छ अनि आफू गएर त्यहाँ प्रधानमन्त्री हुने, स्वास्नीलाई राष्ट्रपति बनाउने। कसैको स्वास्नी हुँदैमा राष्ट्रपति भइन्छ भने, कसैको भाइ हुँदैन राष्ट्रिय सभाको अध्यक्ष भइन्छ। त्यत्रो गरिमाशाली पद त्यसरी दिने हो। वरीयता प्राप्त एकदम मोहन वैद्य हाइटको मान्छेलाई लगेर राष्ट्रिय सभाको अध्यक्ष बनाइदिन पाए होइन, कुनै एउटा यही स्वर्णिमै वाग्ले, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिन पाए अथवा परराष्ट्र मन्त्री बनाइदिन पाए, जुन आर्जुले गरिरहेका छन् त्योभन्दा त राम्रो हुन्थ्यो होला त। त्यहाँ भारतले त्यो नतिजा निकाल्यो नि त। अहिले एस जयशङ्करलाई उनीहरूले ब्युरोक्रेटमध्ये सबभन्दा ब्रिलियन्ट भनेर उनीहरूले परराष्ट्र मन्त्रीको रूपमा अगाडि बढाए, परिणाम निस्क्यो नि त। अब अहिले ट्रम्पसँग चाहिँ हातेमालो गरेर भारतको पक्षमा काम गराउन सक्ने हैसियतमा नरेन्द्र मोदी पुगे। रिनोभेसन उनीहरूको कल्चरल उनीहरूले चाहिँ एउटा
विमानहरू खरिद बिक्रीका सहमतिहरू भइसके यति छोटो समयमा, महिना दिन भएको छैन।
भने यो कहाँबाट आयो त? यो एकाएक आएको होइन नि त। त्यसकारण राइट म्यान राइट प्लेसको कुरा मैले ल्याइदिएको त्यहाँ थियो नि त। त्यति त गर्नु पर्दैन। आर्जुलाई नबनाइ नहुने भयो भने समाज कल्याण मन्त्री बनाइदियो भने डिपिएम नै बनाइदिनु, समाज कल्याण मन्त्री बनाइदिनु, तर एउटा भरपर्दो मान्छेलाई परराष्ट्र मन्त्री बनाइदिएको भएदेखि आज केपी ओलीको भ्रमण हुने कि नहुने भन्नेमा लडाइँ गरिरहनु पर्थ्यो हामीले। आर्जु देउपा दिल्लीमा जाँदाखेरि एउटा चिफ प्रोटोकलसम्मको पनि दर्शन नपाइकन रुँदै फर्किनु पर्थ्यो होला त। त्यो डेकोरा बुझेको मान्छे हुन्थ्यो भने त त्यसै जाने नै थिएन नि त। तर उनलाई त केही पोलिटिकल अनुभव पनि छैन, केही पनि छैन। अब पहिला कसले भेटेको थियो त्यही मान्छेसँग भेट्छु भनेर कुदिने आड, फाइदाको लागि पो उनलाई भेटेको थियो त। जब फाइदा नहुने भयो भारतलाई भनेदेखि किन भेट्छ उसले? जस्तो ट्रम्पले नै पनि मोदीलाई चाहिँ राष्ट्रपति समारोहमा बोलाएन नि। त्यसपछि अब यसो हेरे फर्केर, अब त्यत्रो मार्केट छ भारतसँग, त्यत्रो व्यापार घाटा र वैदेशिक ऋण छ अमेरिकासँग, अनि भारतैसँग टक्कर लिने हो भने त अहिले त वैश्य युग हो यो युग भनेको त। यो वैश्य युगमा चाहिँ तेरो सामान म किन्दिनँ भनेर झोक देखाउँदैमा त्यसो भने तेरो पनि किन्दिनँ भन्छ उसले, अनि के फाइदा हो त कसैलाई? ल ठिक छ, तिम्रो पनि अलिकति जाओस्, मेरो पनि अलिकति जाओस्, विन विन भनेकै त्यही हो। मैले यो पाथिभरामा यही भनेको थिएँ नि, विन विन गर भने के हो विन विन भनेको भन्थे। अब विन विन भनेको व्यापारीलाई चाहिँ के त केबल कार सम्बन्धमा नेपाल सरकारको नीति के हो त? त्यो नीति अनुसार केबल कार त्यहाँ गइरहेछ। तर यो सम्पूर्ण दोष चन्द्र ढकालको भने, चन्द्र ढकाल व्यापारी उही मिनबहादुरको बालुवाटारमा सबै दोष भने जस्तो त्यो मिनबहादुरको हो र त्यो मिनबहादुरले त पैसा हालेर 2 रोपनी जग्गा किनेको, किन्न पाइँदैन त्यो त किनेको पैसा हालेर। विष्णु पौडेलले किन्न पाउने, कुनै अर्कोले किन्न पाउने, अनि मिनबहादुरले किन किन्न नपाउने? पैसा भएको भए म पनि किन्थेँ होला। तर उनीहरूले के गरे भने जसले पैसा हालेर त्यो जग्गा किन्यो यसको सबभन्दा ठुलो अपराधी चाहिँ त्यही हो भन्ने भाष्य खडा गरेर मिनबहादुरलाई लगेर जेलमा लगेर ठोसिदिए। यस्तो किसिमको अपरिपक्व आचरणबाट मैले देख्दाखेरि केही पनि हुने भन्ने कुरा बेकार हुन्छ।
पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा झिरझिरेले बेलुन फुट्दा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई उपचारार्थ काठमाडौँ ल्याइँदै भन्ने समाचार सार्वजनिक भयो।
त्यो सुन्दा मलाई दुःख लागेको छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अब अरू त्यसमा मैले के भन्नु पर्यो?
अर्को एउटा प्रसङ्गमा जाउँ, यो भर्खरै आएको भएर जानकारी मात्रै गराएको डाक्टर साहबलाई मैले। डाक्टर साहबले सुरुमा भन्नुभएको थियो, हामी अन्त्यमा पनि छौँ, लोकतन्त्रमा यी सबै चरित्रहरू हुँदैनन् भनेर, देशका कुराहरू, सरकार गठनका कुराहरू एकले अर्कालाई तर्साएर सहमति लिने कुराहरू हुँदैनन् भनेर भन्नुभयो। नेपालमा पनि लोकतन्त्र गणतन्त्र छ भनेर भनिएको छ, तर डाक्टर साहबको भनाइअनुसार नेपालमा लोकतन्त्र गणतन्त्र छ भनेर यकिन रूपमा भन्न नसकिने अवस्था देखियो। अब नेपालमा कस्तो खालको शासन सत्ता व्यवस्था चलिरहेको छ डाक्टर साहब, यसको निकास के हुन सक्छ? साँच्चीकै यदि राजनीतिमा समस्या छ, शासन व्यवस्थामा समस्या छ भने के हुन सक्छ डाक्टर साहब, यो पनि बताइदिनु पर्यो अन्त्यमा।
यो त मैले जस्तो यो लोकतन्त्रको चाहिँ मैले 5वटा विधि हुनुपर्छ भनेको छु नि त। योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, रिवार्ड एन्ड पुरस्कार र दण्डको व्यवस्था। लोकतन्त्र भनेको चाहिँ यो पाँचवटा कुरामा हुन्छ। दुर्भाग्यले हाम्रो देशमा पाँचै कुरा छैन। जस्तो वैधताको म कुरा गर्छु नि, जस्तो यो गठबन्धन चाहिँ ओली विरुद्ध जनताबाट अनुमोदित भएर आएको मत परिणाम लिएर हिँडिरहेको गठबन्धन छ। यो ओलीसँगै गठबन्धन छ। अब प्रचण्ड पाँच दलीय गठबन्धनबाट ओली विरुद्ध निर्वाचित भएर आएका थिए, ओलीसँगै उनले चाहिँ सरकार बनाइरहेका थिए। भनेपछि वैधता पनि नमानिसकेपछि पारदर्शिता 10 किसिमको कुरा भनिन्छ हैन। के हुन्छ भित्र? जस्तो यही अध्यादेशको हामीले कुरा गऱ्यौँ, यो किन ल्याइएको थियो, के यसको नियति हुन्छ, के पनि पारदर्शिता छैन। यसको औचित्य नेपाली जनतालाई त थाहा छैन नि त। किन अध्यादेश, के अध्यादेश हाउस सुरु हुँदैछ हप्ता दिन पछाडि, अहिले अध्यादेशले के यसको पारदर्शिता होला, के युटिलिटी हो यसको होला भित्र? अघि हामीले व्याख्या गऱ्यौँ यसको प्रक्रिया छ के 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 भन्यो होइन होला, तर नेपाली जनतालाई त थाहा छैन नि त। जस्तो यही मलाई विराटनगर एउटा साथीको बारम्बार फोन आइरहेको छ, सर यो भूमि सम्बन्धी विधेयकले चाहिँ हाम्रो देशै नरहने भयो, के के हुने भयो, यो प्रश्न उठाइदिनु पर्यो, एकदम गम्भीर छ भन्ने त्यहाँबाट आयो। वास्तवमा भूमि सम्बन्धी विधेयक मैले नै पढाएको छैन, छ के त त्यहाँभित्र? किनभने यिनीहरू आफ्नो छ। जस्तो गिरिबन्धुको कुरा होइन, हो के त गिरिबन्धुको कुरा, सेरा दरबार हो के त? पारदर्शिता चाहिन्छ भनेको चाहिँ यो हो। अब क्यान्टोनमेन्टको कुरा भएको के हो त त्यहाँ? पारदर्शिता चाहियो नि त। पारदर्शिता अनि क्लियर भइसकेपछि सही गरेको कि गलत गरिएको हो, अनि जवाफदेहिता त्यहाँ चाहिँ आकर्षित हुन्छ। र त्यो अनुसार सही गरेको छ भने उसलाई चाहिँ पदोन्नति दिनु पर्यो, गलत गरेको छ भने उसलाई डिमोसन पनि गरिदिनु पर्यो। तर यहाँ हुन्छ के त, जनताले नो भन्छ, हराएर पठाइदिन्छ, यिनीहरू राष्ट्रिय सभामा लैजान्छन्। एउटा हो र 3-4 जना तिग्रे राष्ट्रिय सभामा, उनीहरू भोलि आएर हामीलाई नैतिकताको पाठ सिकाउँछन् फेरि। अनि यो लोकतन्त्र हो त मैले भनिदिएको। जहाँसम्म विकल्प के छ भन्ने कुरा, लोकतन्त्रको विकल्प त लोकतन्त्र मात्रै हुन्छ। 21औं शताब्दीको सबैलाई सर्वस्वीकार्य भएको व्यवस्था भनेको चाहिँ यही हो। मैले अघिल्लो एपिसोडमा पनि भनेको थिएँ, यसैलाई कोरीबाटी गर्ने हो। कपालमा लिखा पऱ्यो भने कपालै डढाइदिने होइन, नुहाई धुवाई गर्ने हो, काइँयो लगाउने हो, त्यतिले पनि भएन भने औषधि छर्किने हो, जुम्रा किरा चाहिँ हटाएर कपाललाई चाहिँ चिटिक्क बनाएर फेरि ग्यालेक्सी स्कुल छोरीलाई पढ्न पठाए जस्तो पठाउने हो। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ। अब लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ भनेर चाहिँ नाङ्गो नाच देखाउनु पाइँदैन। त्यसकारण मैले भनेको चाहिँ अवस्थामा हामी असन्तुष्ट छौँ, व्यवस्थाबारे हामीलाई केही पनि भन्नु छैन। जस्तो अहिले भनौँ नि मेलम्चीको कुरा आइरहेको छ, जस्तो त्यहाँ मेलम्चीको पाइप फुट्यो, बगरमल क्षेत्र जलमग्न भयो भन्ने कुरा भयो। अब खानेपानी मन्त्रीले नै के भने भने विद्युत विभागले गर्दा, प्राधिकरणको लापरवाहीले गर्दाखेरि यो भयो भने पुरस्कार दण्ड।
प्राधिकरणको लापरवाहीले
यदि यो प्राधिकरणकै कारणले यस्तो भएको भने दण्डित हुनुपर्ने कि नपर्ने हो?
मर्मत पनि उसैले गरिदिनु पर्यो।
मर्मत पनि उसैले गरिदिनु पर्यो। अझ म चाहिँ के भन्छु भने जस्तो अहिले तपाईँ हेर्नुहोस् ल, अलि मुस्किल गरेर चाहिँ काठमाडौँ उपत्यकामा सानातिना निर्माणहरू बालेन शाहले गरेको छ, कोतर्ने र कोपर्ने काम पनि फेरि सँगसँगै सुरु भइसक्यो। समन्वय हुनु पर्दैन। त्यस कारण मैले के भनेको छु भने विकासको जो मोडल छ यो मोडल नै चेन्ज गर्नु पर्यो हामीले। यसरी छुन पाए। आज पनि म चाहिँ यहाँ चारखालको बाटो हिँडिरहेको थिएँ, पुरै रक्ताम्य कोतरेर 15 दिन भएको छैन त्यो बनेको। मेरो यो घट्टेकुलावाला म भन्छु नि, गएको मङ्सिरमा पिच गर्यो, पुसमा डङ्की डङ खन्न थाल्यो विद्युत विभागले, अनि फेरि खासाकुती यताउता गरेर गए गरे माघमा आयो त्यो अर्को फेरि खानेपानीले गोद्न थालिहाल्यो। त समन्वय हुनु पर्दैन भने नि। त्यस कारण मैले राइट म्यान राइट प्लेस भनेको यहाँ थियो नि त। राइट म्यान राइट प्लेसको संस्कारबाट यदि प्रधानमन्त्रीले काम गरिदिने हो भने पहिलो बैठकमै उसले के गर्छ भने तपाईँ विकास निर्माण बारेमा चाहिँ समन्वय गर्नुहोस्। एउटाले खन्ने, अर्कोले भत्किने, एउटाले पिच गर्ने, अर्कोले बिगार्ने, यो अब हुँदैन। जुन विभागबाट यो हुन्छ तिनीहरूबाट चाहिँ असुल उपर गर्नुहोस् भन्यो भने म एकचोटि ब्रसेल पुगेको थिएँ बेल्जियममा। हाम्रो राजदूत बस्ने घरको अगाडिपट्टि एउटा ठुलो रुख रहेछ, त्यो रुख यहाँबाट हटाउनु पर्यो भनेर चाहिँ उसले बेल्जियम सरकारसँग पत्राचार गर्यो। सुकेको रुख त्यो मरिसक्यो, सुकिसक्यो, खङ्ग्रङ्ग यत्रो रुख बिच आँगनमा रहेछ। अनि यसलाई हटाउने भनेर गर्दा गर्दा 4 वर्षमा उसले त्यो रुख, किनभने सरकारले निर्णय नगरिकन त्यहाँ रुख तलमाथि गर्न पाइँदो रहेछ। यहाँ त मान्छेले पनि काटिदिन्छन् मौका मिल्यो भने, त त्यो रुख त्यसो गर्न नपाइँदो रहेछ। बल्ल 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 4 वर्षमा उसले त्यो रुख त्यहाँबाट हटाउन पाउने स्वीकृति बेल्जियम सरकारबाट लिएर आयो। तर त्यसलाई चाहिँ निकालेर बाहिर लैजानको लागि 4000 युरो चाहिँदो रहेछ, फेरि नेपाली एम्बेसीसँग त्यो पैसा छैन। ल 3 महिनाभित्रमा तिमी चाहिँ यो रुख यहाँबाट हटायो भनेदेखि तिमीलाई स्वीकृति दिएको छ भन्ने बेल्जियम सरकारबाट परिपत्र आयो। यहाँ 9 महिना भइसक्यो, नेपाल सरकारले $4000 चाहिँ निकासा, युरो चाहिँ निकासा गर्दैन। सक्यो कथा,
त्यो त्यत्तिकै रह्यो।
त्यो सक्यो त्यति। अब अहिले पनि मेरो विचारमा त्यो रुख त्यहीँ छ होला। फेरि अस्ति म पुग्न त पुगेको थिएँ, तर फेरि म त्यहाँ एम्बेसी जान पाइनँ।
भनेपछि जसरी डाक्टर साहबले भन्नुभयो नि, सही मान्छे सही ठाउँमा आज खन्यो, डाक्टर साहब यहीँ अनामनगरकै स्थिति देखाउनु भयो, पुतली सडकको डाक्टर साहबले भनिरहनुहुन्छ। अब दरबार मार्ग पनि त्यस्तै अवस्थामा छ अहिले। अब बालेन शाहले ग्रेनाइट बिछ्याउने योजना बनाएर महानगरले ग्रेनाइट बिछ्याइरहेको छ। अब त्यहाँ कतिपयले भनिरहेका छन् यो ग्रेनाइट चिप्लेर लडिन्छ, अब मान्छे लड्यो भने पनि गाली गर्ने होला। न्यु रोड त्यस्तै चिटिक्क छ यति अहिले यति बेला घरहरू भित्ताहरू सेतो पेन्ट लगाएर, झ्यालहरूमा हरियो पेन्ट लगाएर न्यु रोड पनि चिटिक्क बनाइएको छ। अब यसलाई यसको पनि विरोध नै हुने होला पक्कै पनि। फेरि होइन भने अर्को एउटा गएर त्यो ग्रेनाइट खन्ने होला, फेरि स्थिति त उही नै हुने भयो भने विकास गर्ने कि विनाश गर्ने डाक्टर साहब?
हो भनेपछि हो अब भनेपछि यो अब यो पाइने कि नपाइने? अब ग्रेनाइट धेरै महँगो हुन्छ त्यो, होइन? मैले लेख्दाखेरि गौरव हो त्यो ग्रेनाइट त्यहाँ बन्नु नेपालको लागि गौरव हो, होइन? न्यु रोड पनि अस्ति मैले गएर हेरेँ, त्यहाँ फलेचा पनि उछ्याउनेदेखि लिएर त्यहाँको सडक पेटी विस्तार एमाले कत्रो प्रतिकार गरेको थियो, त्यहीँभित्र अनसन बस्नेदेखि लिएर धरना बस्नेदेखि लिएर यावत गर्यो, तैपनि गरे। त्यसपछि सिंहदरबार अगाडिपट्टि जुन इलेक्ट्रिफिकेसन भएको छ बबर महलसम्म पनि वास्तवमा काठमाडौँको अनुहारै बदलेको छ। म के पक्का छु भने 5 वर्षमा बालेन शाहले काठमाडौँको मुहार बदल्छन्, म त्यसमा स्योर छु। अब रिस गरेर हुन्छ, यो त उनीहरूले नै गरे भए हुन्थ्यो, उनीहरूले गर्ने काम हो यो। यो त गर्ने काम त खास गरी डेमोक्रेटहरूले गरेको भए सो मच the better. त्यसले त अनिवार्य किन वामपन्थी भनेको त pro people pro nation element हो त बाबा। तर यहाँ ठ्याक्कै उल्टो देखियो। सेरा दरबार पनि उही विचलन गर्ने, गिरिबन्धु पनि उही विचलन गर्ने, अनि ऊ पाथिभराको विवाद पनि उसकै पालामा आउने, यो लज्जास्पद कुरा होइन। जो समुदाय समुदाय बिचमा विवाद खडा गर्नुहुन्छ, के देखियो भने उनीहरू व्यावसायिकहरूको पक्षमा भन्ने देखियो। उनीहरू त सन्तुलन पो मिलाउनुपर्छ त, आफ्नै पार्टीको सांसद छ, व्यावसायिकलाई राखेर सरोकारवालालाई राखेर ल है तपाईँहरू विवाद नगर्नुहोस्, यसले चाहिँ बढी चाहिँ कलहको सन्देश जान्छ, यो भन्नुपर्ने होइन। बनाएर देखाइदिन्छु भन्ने, बनाउने पक्ष, बनाएर हेर त लु भन्ने, बनाउनु दिन्न भन्ने पक्ष, यसबाट कसलाई फाइदा हुन्छ? अनि मैले भने विन विन ल्याऊ, झगडा गरेर हुँदैन भनेको, त्यसो भने तँ पनि भइनस् भन्छन्। अनि के चाहिँ हुन्छ त त्यसो भने? हामीले देखाइदिएको चाहिँ यो हो कुरा
भनेपछि हामी निष्कर्षमा भन्न सक्छौँ अहिले राजनीति गर्छु भन्नेहरूलाई र गर्नेहरूलाई एकचोटि प्रशोधन गर्न जरुरी छ।
होइन। राजनीतिको कुरा गर्ने, राजनीति शब्द नै उच्चारण गर्ने हो भनेदेखि त सबभन्दा पहिला राजनीति भनेको हो त्यो बुझ्नु पर्यो। यहाँ चाहिँ राजनीति नबुझिकन राजनीति गरे जस्तो लाग्छ मलाई। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, त्यो भनेको चाहिँ सुशासनको बाटो समृद्धिमा जाने प्रक्रिया हो, बाँकी सब गफ हो। त्यो गर्न सकिँदैन भने त्यहाँ जस्तो म भन्छु नि, मलाई अहिले नै यहाँ फुत्त निस्किने बित्तिकै तपाईँको प्रधानमन्त्री कार्यालयमा शपथ छ, तपाईँ प्रधानमन्त्री अर्थमन्त्री हुनुभयो भन्यो भने म हुन्न भन्छु, किन म त्यो गर्नै सक्दिनँ। त्यसकारण राजनीतिलाई त त्यसरी क्लियर आफैले भन्नुपर्छ। जस्तो मलाई कसैले पाइलट बनाइदियो भन्दैमा हुन्छ म ट्राई गर्छु भनेर जहाजमा चढ बस्ने, त्यो मिल्छ? हात उठाउनु पऱ्यो नि बाबा, मेरो तालिम छैन। सानो एउटा कुचो लाउने कुरा पनि हात उठाउनु परेन, मसँग तालिम छैन भनेदेखि त्यो म गर, जस्तो प्लम्बिङ गर्नु पऱ्यो, जब एउटा प्लम्बिङ जसले गरे नि हुन्छ भनेर गएर हात हाल्ने, जस्तो त्यो विद्युत विभागको कुरा त्यही भयो नि त। उनीहरूले गएर कहाँ गएर बजायो, किन त्यहाँ यदि त्यो मन्त्रीले भनेको कुरा सत्य हो भनेदेखि त्यहाँ चाहिँ ट्रेन्ड ह्यान्ड्सले त्यो काम गरिरहेको थिएन। अब एउटा साधारण अर्धदीक्षित मान्छे पुगिरहेको थियो होला, उसलाई पेट पाल्नु पर्ने थियो, गएर ह्यामरले बजाइदियो, कहाँ हान्नुपर्ने कहाँ लाग्यो, भ्रष्ट भयो पाइप। यदि खानेपानी मन्त्रीले भनेको कुरा सत्य हो भनेदेखि त्यहाँ भएको त्यही छ। त दीक्षित कारिन्दा कालीगढ हुनु पऱ्यो नि त्यो काम गर्नको लागि, र इन्जिनियरले त्यसलाई चाहिँ अनुगमन गर्नु पऱ्यो।
अब हफेजत गऱ्यो भने त त्यस्तो हुन्छ। एउटा पाइप त त्यस्तो किसिमको विधि अपनाइएन भने त्यस्तो किसिमको स्थिति हुन्छ भने अनि मन्त्रालय हावामा चल्छ, देश हावामा चल्छ?
देश कसरी चल्छ?
यहाँ भएको त्यही छ। त्यो माग गर्छु म चाहिँ। अरू कुरा चाहिँ त्यसका तपसिलका कुराहरू हुन्, तदनुरूप चाहिँ तिनीहरू हुँदै जान्छन्। अब यही मेलम्ची पनि भनौँ न, त्यो राजाको प्रोजेक्ट थियो, त्यो 13 अरबको प्रोजेक्ट हो, 72 अरब भएपछि त्यो बल्ल बल्ल बन्यो। त्यो बनिसकेपछि खानेपानीको मन्त्रालयमा पनि आगो लाग्यो, कागजपत्र पनि सबै सकिए, पाइपहरू पनि फुट्न थाले। अब यस्तो हुन्छ गाई जात्रामा भन हेफाजत कुनै पनि कर्म गर्यो भने हुने कुरा यही हो। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, यही हुने कुरा थियो, यही भयो। उनीहरूलाई अचम्म लागेको होला, मलाई त केही पनि अचम्म लागेको छैन। मैले हिजै भनेको थिएँ, सर्टेन इयरसम्म चाहिँ त्यो पानी फ्लो गरेन भनेदेखि त्यो पाइप आफसे आफ फुट्न थाल्छ अरे। मलाई जापानबाट हिजो एउटा भाइले फोन गरिरहेको थियो, ओ डाक्टर साहब तपाईँले यसो भन्नु, उसले यो के भन्ने कुरा नबुझिकन खालि जलमग्न भएको मात्रै देख्यो होला, तुरुन्तै फोन गरिहालेछ, तपाईँले यसो त भन्नुभएको थियो, हो रहेछ डाक्टर साहब पाइप फुट्यो भनेर। मैले पहिलो सुनेको पनि उहीबाट थिएँ, यहाँ मैले सुनेकै थिइनँ, जापानबाट फोन गरिदियो उसले मलाई। त त्यस कारणले, तर मैले त्यही बेला भनेको थिएँ, यो पाइप जुन गुणस्तरहीन पाइप हालेको छन् यिनीहरूले कमिसनको लागि, यो पाइप निश्चित अवधिसम्म यसले काम गर्दैन, यो भ्रष्ट हुन्छ नै हुन्छ। यो पैसाको लागि यिनीहरूले अब यस्तो अपराध पनि राज्यमाथि गर्न पाइन्छ, तर उनीहरूले यही गरिरहेछन्। त्यस कारण एउटा राम्रो अभिभावक हामीलाई चाहियो, त्यो चाहिँ राष्ट्रपति भए पनि भयो, प्रधानमन्त्रीले त्यो जिम्मेवारी भूमिका खेले पनि भयो, तर राज्य चाहिँ बलियो हुनुपर्छ। राज्य बलियो भएन भने उपाय छैन। त्यो नियति हामीले बेहोरेको हो।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।